शान्ति। मीठे प्यारे बाबाको आजको महावाणी 2081 जेठ 12 गते शनिबार, तदनुसार 25/5/2024 को। त बाबाले हरेक दिन हामीलाई मिठो मिठो भोजन खुवाउनुहुन्छ, आत्माको भोजन। र जबदेखि हामीले बाबालाई पायौँ, जुन पहिलाको हेराइ थियो, पहिलाको सोचाइ थियो, त्यो सबै परिवर्तन भयो। यी आँखाले शरीरलाई देख्थ्यो भने अब आत्मालाई देख्छ, आत्माभित्रको गुणलाई, संस्कारलाई देख्छ। अर्थात् बाबाले हाम्रो आँखालाई परिवर्तन गरिदिनु भयो। त्योभन्दा पनि अझ उच्च बाबाले हामीलाई तेस्रो नेत्र दिनुभयो। र जब यो बाबाले हामीलाई तेस्रो नेत्र दिनुहुन्छ, त्यस नेत्रबाट पवित्र दृष्टि, त्यस नेत्रबाट यदि हामी हेर्छौँ भने पवित्रतालाई नै हेर्छौँ। त्यसैले आज विशेष गरी बाबाले भन्नुहुन्छ कि बाबा आउनुभएको छ हामीलाई पवित्र दृष्टि दिन, जसले गर्दा हाम्रो दृष्टि विकारी हुन सक्दैन। यसको साथसाथै बाबाले हामीलाई समस्त पुरानो दुनियाँको सन्यास गराउनुहुन्छ, नयाँ सुन्दर संसार अगाडि देखाइदिनुहुन्छ। तब हामी फेरि यो संसारमा रहँदा रहँदै पनि बेहदको वैरागी बन्छौँ, बेहदको सन्यासी बन्छौँ। त्यसको लागि बाबाले भन्नुहुन्छ कि घरबार छोड्ने कुरा छैन, कर्म छोड्ने कुरा होइन, र आत्मिक स्थितिमा रहेर सबैलाई भाइ भाइको दृष्टिले हेर, यो नै सबैभन्दा ठुलो तपस्या हो, त्याग हो विकारको, पाँच विकारको। यसैले बाबा भन्नुहुन्छ कि सधैँ बाबाको छत्र छायामा रहेमा हामी सेफ रहनेछौँ। त्यसको साथसाथै बाबाले हामीलाई यो पनि बताउनुहुन्छ समयप्रति समय, र आज पनि भन्नुभएको छ कि फरिस्ता फरिस्ता स्वरूप भव भनेर वरदान दिनुहुन्छ, जसमा फरिस्ता अर्थात् जसको मनको नाता कुनै पनि देहसँग छैन, त्यसैले ऊ फरिस्ता हो। फरिस्ताको पाउ सदैव धरतीभन्दा माथि देखाइएको हुन्छ, अर्थात् देह र देहको पदार्थ यी सबै कुराहरूबाट परको अवस्था देखाइएको हो। यही समय हो फरिस्ता बन्ने, लाइट बन्ने। त बाबाले भन्नुहुन्छ कि वाणीको सेवाको साथसाथै जब हाम्रो चलन र चेहराबाट बाबा देखिनुहुन्छ तब प्रत्यक्षता हुन्छ भन्नुभएको छ। त्यसैले आज हामी बाबाको मुरली सुन्नेछौँ। सुन्दा सुन्दै त्यसलाई स्वरूपमा र सारा दिनमा पनि अपनाउनेछौँ। हामी सुन्नेछौँ। बाबा भन्नुहुन्छ, मिठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई सिभिल आई पवित्र दृष्टि दिन। तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसैले यी आँखा कहिल्यै पनि क्रिमिनल विकारी हुनु हुँदैन। त बाबा आउनुभएको छ तिमीलाई सिभिल आई पवित्र दृष्टि दिन। तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसैले यी आँखा कहिल्यै पनि क्रिमिनल विकारी हुनु हुँदैन। बाबाको आजको प्रश्न, तिमी बेहदका सन्यासीहरूलाई बाबाले कुन चाहिँ एउटा श्रीमत दिनुभएको छ? त तिमी बेहदका सन्यासीहरूलाई बाबाले कुन चाहिँ एउटा श्रीमत दिनुभएको छ? बाबा भन्नुहुन्छ उत्तरमा, बाबाको श्रीमत छ, तिमीले नर्क र नर्कवासीहरूबाट बुद्धि योग हटाएर स्वर्गलाई याद गर्नु छ। गृहस्थ व्यवहारमा रहेर नर्कलाई बुद्धिबाट त्यागिदेऊ। नर्क हो पुरानो दुनियाँ, तिमीले बुद्धिद्वारा पुरानो दुनियाँलाई भुल्नु छ। यस्तो होइन एउटा हदको घरलाई त्यागेर अर्को ठाउँमा जाने हो। तिम्रो हो बेहदको वैराग्य। अहिले तिम्रो वानप्रस्थ अवस्था छ, सबै कुरा छोडेर घर जानु छ। त बाबाको श्रीमत छ, नर्क र नर्कवासीहरूबाट बुद्धि योग हटाएर स्वर्गलाई याद गर्नु छ। अवश्य पनि दुःखका कुरा कसैलाई पनि याद गर्न मन लाग्दैन, सबैलाई सुखमय आनन्दमय अवस्थालाई नै याद गर्न मन लाग्छ।
त्यसैले बाबा भन्नुहुन्छ कि स्वर्ग आउँदैछ, बाबा स्वर्ग बनाउन यस धरतीमा आउनुभएको छ। यही जीवनै हाम्रो कति निश्चिन्त छ, बेफिकर बनाइदिनु भएको छ बाबाले भने भोलिकै संसारलाई याद गर, जहाँ हरेक चिजमा शुद्धता हुन्छ, सत्यता हुन्छ, त्यसै स्वर्गलाई याद गर। र स्वर्गलाई याद गर्नको लागि पहिला आफ्नो बुद्धिलाई यी नर्क दुःखमय कुराबाट हटाऊ, जहाँ शोक छ, रोग छ, अशान्त छ, सम्बन्धमा केही न केही खिटपिट छ, तर यी सबै कुरा सत्यमा पर्फेक्ट छ। त्यसैले बाबाले भन्नुहुन्छ आज कि बेहदको वैरागी ऊ हो जसले नर्कलाई आफ्नो बुद्धिबाट हटाएर स्वर्गलाई याद गर्छ। यो बेहदको वैराग्य हो। सबै कुरा हुँदाहुँदै पनि आन्तरिक रूपमा एक्लो, आन्तरिक रूपमा म बस भगवानको हो, यो केही पनि होइन, यो सबै विनाशी चिजहरू हुन्। यसको चिन्तनको साथमा सबै कुरा सुविधाहरूलाई अपनाउँदा अपनाउँदै पनि उपराम अवस्था नै हो वैराग्य। त बाबा भन्नुहुन्छ अहिले सबैको वानप्रस्थ अवस्था छ, सबै वृद्ध छन्, त अब सबै कुरा छोडेर घर जानु छ। ओम शान्ति। शिव भगवान उवाच। अरू कसैको नाम लिइन्न, यिनको ब्रह्मा नाम पनि लिइन्न। पतित पावन उहाँ बाबा हुनुहुन्छ, अवश्य उहाँ यहाँ उहाँ आउनुहुन्छ पतितहरूलाई पावन बनाउन। पावन बनाउने युक्ति पनि यहाँ बताउनुहुन्छ। शिव भगवान उवाच हो, न कि श्री कृष्ण भगवान उवाच। यो त अवश्य सम्झाउनुपर्छ। जबकि ब्याज लगाएका छौ, रचयिता र रचनाको आदि मध्य अन्त्यको सारा रहस्य यहाँ यस ब्याजमा देखाइएको छ। यो ब्याज कुनै कम छैन, इसाराको कुरा हो। तिमी सबै नम्बरवार पुरुषार्थ अनुसार आस्तिक हौ। नम्बरवार अवश्य भनिनेछ। कति छन् जसले रचयिता र रचनाको ज्ञान पनि सम्झाउन सक्दैनन् भने सतो प्रधान बुद्धि कहाँ बनिन्छ? सतो प्रधान बुद्धि फेरि रजो बुद्धि तमो बुद्धि पनि छ। जस्तो जस्तो जान्दछन् त्यस्तै टाइटल मिल्छ। यो सतो प्रधान बुद्धि, यो रजो बुद्धि छ। तर भन्नु हुँदैन, कहीँ निराश नहुन्। नम्बरवार त हुन्छन्। फर्स्ट क्लासको मूल्य पनि धेरै राम्रो हुन्छ। अहिले तिमीलाई सच्चा सच्चा सद्गुरु मिल्नु भएको छ। अब तिमी बच्चाहरूलाई थाहा छ सद्गुरु मिल्नु भएको छ भने उहाँले तिमीलाई एकदम सच्चा सच्चा बनाइदिनुहुन्छ। सच्चा हुन्छन् देवी देवताहरू जो फेरि वाम मार्गमा झुटो बन्न जान्छन्। सत्युगमा मात्र तिमी देवी देवताहरू रहन्छौ, अरू कोही हुँदै हुँदैनन्। कोही कोही त यस्ता छन् जसले भन्छन् यस्तो कसरी हुन सक्छ, ज्ञान छैन नि। अहिले तिमी बच्चाहरूले जान्दछौ हामी नास्तिकबाट आस्तिक बनेका छौँ। रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञानलाई अहिले तिमीले एक्युरेट जानेका छौ। नाम रूपबाट न्यारा चिज फेरि देखिनमा आउँदैन। आकाश पोलार खाली छ भने पनि फिल गरिन्छ नि, आकाश छ। यो पनि ज्ञान हो। सारा कुरा बुद्धिमा भर पर्छ। रचयिता र रचनाको नलेज एक बाबाले दिनुहुन्छ, यो पनि लेख्नु छ। यहाँ रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान मिल्न सक्छ। यस्ता धेरै स्लोगन छन्। दिन प्रतिदिन नयाँ नयाँ पोइन्टहरू, नयाँ नयाँ स्लोगनहरू निस्किरहन्छन्। आस्तिक बन्नको लागि रचयिता र रचनाको ज्ञान अवश्य चाहिन्छ। फेरि नास्तिकपना छुट्न जान्छ। तिमी आस्तिक बनेर विश्वको मालिक बन्छौ। यहाँ तिमी आस्तिक हौ, तर नम्बरवार पुरुषार्थ अनुसार जान्नु त मनुष्यहरूलाई नै छ। जनवारलेहरूले त जान्दैनन्। मनुष्य नै धेरै उच्च छन्, मनुष्य नै धेरै नीच छन्। यस समयमा कुनै पनि मनुष्यले रचयिता र रचनाको नलेजलाई जान्दैनन्। बुद्धिमा एकदम गोदरेजको ताला लागेको छ। कसले स्थापना गर्नुभयो? परमात्माले ब्रह्माद्वारा स्थापना गर्नुहुन्छ। रचयिता को हो, रचना को हुन्, यी कसैलाई पनि थाहा छैन भन्नुहुन्छ बाबा। किन कि बुद्धिमा गोदरेजको ताला लागेको छ। अनि तिमीले नम्बरवार पुरुषार्थ अनुसार जान्दछौ, त हामीमा पनि नम्बरवार पुरुषार्थ अनुसार, याद अनुसार, निश्चय अनुसार नै यो कुराको स्पष्टता छ। हामी बाबाको पासमा विश्वको मालिक बन्नको लागि आएका छौँ। तिमी 100% प्युरिटीमा रहन्छौ। पवित्रता पनि छ, शान्ति पनि छ, समृद्धि पनि छ। पवित्रता पनि, शान्ति पनि, समृद्धि पनि। आशीर्वाद दिन्छन् नि, तर यो शब्द भक्ति मार्गको हो। यस्ता लक्ष्मी नारायण त तिमी पढाइबाट बन्छौ। पढेर फेरि सबैलाई पढाउनु पनि छ। कुमार कुमारीहरू पढ्नको लागि स्कुलमा जान्छन्। एकै ठाउँमा हुनाले फेरि धेरै बिग्रिन पनि जान्छन्, किनकि आँखा विकारी हुन्छ नि। विकारी आँखा हुनको कारण बुक्रा लगाउँछन्, बुर्का लगाउँछन्। विकारी आँखा हुनको कारणले गर्दा त्यहाँ त विकारी आँखा हुँदै हुँदैन सतयुगमा। त्यसैले मुख छोप्नु पर्ने वा घुम्टो ओढ्नु पर्ने पनि आवश्यक पर्दैन। यी लक्ष्मी नारायणलाई कहिले बुर्का लगाएको देखेका छौ? त्यहाँ त कहिले यस्ता गन्दा ख्यालात पनि आउँदैन। यहाँ त छ नै रावण राज्य। यी आँखाहरू धेरै शैतान छन्। बाबा आएर ज्ञान चक्षु दिनुहुन्छ। आत्माले नै सबै थोक सुन्छ, बोल्छ, सबै थोक गर्छ आत्माले। तिम्रो आत्मा अहिले सुध्रिरहेको छ। आत्मा नै बिग्रेर पाप आत्मा बनेको थियो। पाप आत्मा उनीहरूलाई भनिन्छ जसको विकारी दृष्टि हुन्छ। त्यसलाई त बाबा सिवाय अरू कसैले सुधार्न सक्दैन। ज्ञानको पवित्र दृष्टि एक बाबाले नै दिनुहुन्छ। यो ज्ञान पनि तिमीलाई थाहा छ। शास्त्रहरूमा यो ज्ञान कहाँ छ र? बाबा भन्नुहुन्छ, यो वेद शास्त्र उपनिषद आदि सबै भक्ति मार्गका हुन्। जप तप तीर्थ आदि केही गर्नाले पनि मलाई कसैले पाउँदैनन्। यो भक्ति हो जुन आधा कल्प चल्छ। अब तिमी बच्चाहरूले यो सन्देश सबैलाई दिनु छ, आउनुहोस्, हामीले तपाईँलाई रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान सुनाउँछौँ। परमपिता परमात्माको जीवनी बताउँछौँ। मनुष्य मात्रले त कति पनि जानेकै छैनन्। मुख्य शब्द यो हो, आउनुहोस् भाइ बहिनीहरू, आएर रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान सुन्नुहोस्, पढाइ पढ्नुहोस्, जसबाट तपाईँ यस्तो बन्नुहुन्छ। यो ज्ञान पाउनाले नै सृष्टिको चक्रलाई बुझ्नाले तपाईँ यस्ता चक्रवर्ती सतयुगको महाराजा र महारानी बन्न सक्नुहुन्छ। यी लक्ष्मी नारायण पनि यसै पढाइबाट बनेका हुन्। तिमी पनि पढाइबाट बनिरहेका छौ। यस पुरुषोत्तम सङ्गम युगको ठूलो प्रभाव छ। बाबा आउनुहुन्छ पनि भारतखण्डमा, अरू कुनै खण्डमा किन आउनुहुन्छ? बाबा हुनुहुन्छ अविनाशी सर्जन, त्यसैले अवश्य आउनुहुन्छ पनि त्यहाँ नै जुन भूमि सदैव कायम रहन्छ। जुन धरनीमा भगवानको पाउ पर्यो त्यो धरनी कहिल्यै विनाश हुन सक्दैन। यो भारतखण्ड त रहन्छ नि देवताहरूको लागि, केवल यो परिवर्तन हुन्छ। बाँकी भारतवर्ष त हो सचखण्ड, झुटखण्ड पनि भारतवर्ष नै बन्छ। भारतखण्डको नै अलराउन्ड पार्ट छ, अरू कुनै खण्डलाई यस्तो भनिँदैन। सच्चा अथवा ट्रुथ भगवान नै आएर सचखण्ड बनाउनुहुन्छ, फेरि झुटखण्ड रावणले बनाउँछ, फेरि सत्यको रति पनि रहँदैन। त्यसैले गुरु पनि सच्चा मिल्दैन। उनीहरू हुन् सन्यासी, अनुयायी, गृहस्थी। त्यसैले उनीहरूलाई शिष्य कसरी भन्न सकिन्छ? अब त बाबा स्वयं भन्नुहुन्छ, प्यारा बच्चाहरू, पवित्र बन र दैविक गुण धारण गर। तिमी अब देवता बन्नु छ। सन्यासी सम्पूर्ण निर्विकारी कहाँ हुन् र? घरिघरि विकारीहरूको पासमा जन्म लिन्छन्। कति बाल ब्रह्मचारी पनि हुन्छन्। यस्ता त धेरै छन्, बेलायतमा पनि धेरै छन्। फेरि जब बुढा हुन्छन् तब सम्हाल्नको लागि विवाह गर्छन्।
फेरि उनको लागि धन छोडेर पनि जान्छन्, बाँकी धन घरमाउको लागि छोडेर जान्छन्। यहाँ त उनीहरूको बच्चाहरूमा धेरै ममत्व हुन्छ। 60 वर्षपछि बच्चाहरूलाई हस्तान्तरण गर्छन्, फेरि जाँच गर्छन्, हेरौँ हामी पछाडि ठिक चलाउँछन् कि चलाउँदैनन्। तर आजकलका बच्चाहरूले त भन्छन्, पिता वानप्रस्थमा गए राम्रो भयो, चाबी त मिल्यो, जीवन छँदै सारा आम्दानी नै बर्बाद गरिदिन्छन्। फेरि पितालाई पनि भन्न थाल्छन्, यहाँबाट निस्किएर जानुहोस्। त्यसैले बाबा सम्झाउनुहुन्छ, प्रदर्शनीमा तिमीले यो लेखिदेऊ कि बहिनीहरू भाइहरू आएर रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान सुन्नुहोस्। यस सृष्टि चक्रको ज्ञानलाई जान्नाले तपाई चक्रवर्ती देवी देवता विश्वको महाराजा महारानी बन्नुहुन्छ। यो बाबा बच्चाहरूलाई डाइरेक्सन दिनुहुन्छ। अब बाबा भन्नुहुन्छ, यो हो धेरै जन्महरूको अन्त्यको जन्म, म यिनमा प्रवेश गर्छु। ब्रह्मको सामुन्ने छन् विष्णु। विष्णुलाई चार भुजा किन देखाउँछन्? दुई मेलमा दुई फिमेलमा। यहाँ चार भुजावाला कुनै मनुष्य कहाँ हुन्छन् र? यो सम्झाउनको लागि हो। विष्णु अर्थात् लक्ष्मी नारायण ब्रह्मालाई पनि देखाउँछन्। दुई भुजा ब्रह्माका, दुई भुजा सरस्वतीका, दुवै बेहदका सन्यासी हुन गए। यस्तो होइन सन्यास गरेर फेरि अर्को ठाउँ कुनै ठाउँमा जानुपर्छ, होइन। बाबा भन्नुहुन्छ, गृहस्थ व्यवहारमा रहेर नर्कलाई बुद्धिदेखि त्याग गर, नर्कलाई भुलेर स्वर्गलाई बुद्धिले याद गर्नु छ। नर्क र नर्कवासीहरूबाट बुद्धि योग हटाएर स्वर्गवासी देवताहरूसँग बुद्धि योग लगाउनु छ। जसले पढ्दछन् उनीहरूको बुद्धिमा त हुन्छ नि कि हामीले पास गर्नेछौँ, फेरि यस्ता बन्नेछौँ। पहिला वानप्रस्थ अवस्था भएपछि गुरु बनाउँथे। बाबा भन्नुहुन्छ, म पनि यिनको वानप्रस्थ अवस्थामा नै प्रवेश गर्छु, जो धेरै जन्महरूको अन्त्यको जन्ममा छन्। भगवान वाच, म धेरै जन्महरूको अन्त्यको जन्ममा नै प्रवेश गर्छु। जसले सुरुदेखि लिएर अन्त्यसम्म पाठ खेलेका छन् उनमा नै प्रवेश गर्छु, किनकि उनलाई नै पहिलो नम्बरमा जानु छ। ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा, दुवैका चार भुजाहरू देखाउँछन्। हिसाब पनि छ, ब्रह्मा सरस्वती सो लक्ष्मी नारायण, फेरि लक्ष्मी नारायण सो ब्रह्मा सरस्वती भन्छन्। त्यसैले तिमी बच्चाहरूले तुरन्तै यो हिसाब बताउँछौ। विष्णु अर्थात् लक्ष्मी नारायण 84 जन्म लिँदा लिँदा फेरि आएर यी साधारण ब्रह्मा सरस्वती भन्छन्। यिनको नाम पनि पछि बाबाले ब्रह्मा राख्नुभएको हो, नत्र ब्रह्माको पिता को हुनुहुन्छ? अवश्य भन्नेछन् शिव बाबा। कसरी रच्नुभयो, एडप्ट गर्नुभयो? बाबा भन्नुहुन्छ, म यिनमा प्रवेश गर्छु। त्यसैले लेख्नुपर्छ, शिव भगवान उवाच, म ब्रह्मामा प्रवेश गर्छु। जसले आफ्नो जन्मलाई जान्दैनन्, धेरै जन्महरूको अन्त्यको पनि अन्त्यमा म प्रवेश गर्छु। त्यो पनि जब वानप्रस्थ अवस्था हुन्छ तब आउँछु। जब दुनियाँ पुरानो पतित हुन्छ तब म आउँछु। कति सहजै बताउनुहुन्छ। पहिला 60 वर्षमा गुरु बनाउँथे, अहिले त जन्मदेखि नै गुरु बनाइदिन्छन्। यो सिकेका हुन् यी क्रिस्चियनहरूबाट। सानैमा गुरु बनाउने के को दरकार सम्झन्छन्, सानैमा मरे भने सद्गति पाउनेछन्। बाबा सम्झाउनुहुन्छ, यहाँ त कसैको सद्गति हुन सक्दैन। अहिले बाबाले तिमीलाई कति सहजै सम्झाउनुहुन्छ र उच्च बनाउनुहुन्छ। भक्तिमा त तिमी सिँढी नै उत्रिँदै आयो। रावण राज्य छ नि, विकारी दुनियाँ सुरु हुन्छ। गुरु त सबैले बनाएका थियौ। यिनले स्वयं पनि भन्छन्, मैले धेरै गुरु बनाए। भगवान जसले सबैको सद्गति गर्नुहुन्छ उहाँलाई चिनेकै छैन। भक्तिको पनि धेरै कडा जन्जिर बनेको छ। जन्जिरहरू कुनै माटा हुन्छन्, कुनै मोटा हुन्छन्। जन्जिरहरू कुनै मोटा हुन्छन्, कुनै पातला हुन्छन्। कुनै गरौँको चिज उठायो भने कति मोटो जन्जिरले बाँधेर उठाउँछन्। यिनीहरूमा पनि यस्तै छन्। कसैले त तुरन्त आएर तिम्रो कुरा सुन्नेछन्, राम्रोसँग पढ्नेछन्।
कसैले बुझ्दै बुझ्दैनन्, नम्बरवार मालाका दाना बन्छन्। मनुष्यले भक्ति मार्गमा माला जप्छन्, ज्ञान केही पनि हुँदैन। गुरुले भने माला जपिराख, राम रामको धुन लगाइदिन्छन्। जसरी बाजा बज्छ, आवाज धेरै मिठो लाग्छ, बाँकी केही पनि जान्दैनन्। राम कसलाई भनिन्छ, श्रीकृष्ण कसलाई भनिन्छ, उनीहरू कहिले आउँछन् केही पनि जान्दैनन्। श्रीकृष्णलाई नै द्वापरमा लिएर गएका छन्। यो कसले सिकायो? गुरुहरूले। श्रीकृष्ण द्वापरमा आए, त्यसपछि कलियुग आयो, तमो प्रधान बने। बाबा भन्नुहुन्छ, म सङ्गममा नै आएर तमो प्रधानबाट सतो प्रधान बनाउँछु, तिमी त कति अन्धश्रद्धालु बन्न पुगेका छौ। बाबा सम्झाउनुहुन्छ, जो काँडाबाट फूल बन्नेवाला हुन्छन् उनीहरूले तुरन्त बुझ्नेछन्, भन्नेछन् यो त एकदम सत्य कुरा हो। कसै कसैले राम्रोसँग बुझ्यो भने तिमीलाई भन्छन् तपाईँले धेरै राम्रो सम्झाउनुहुन्छ। 84 जन्मको कहानी पनि अवश्य छ। ज्ञान सागर बाबा हुनुहुन्छ, जसले आएर तिमीलाई पुरा ज्ञान दिनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलँदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ र नमस्ते बाबा नमस्ते। धार्नको लागि मुख्य सार 1 नम्बरमा सद्गुरु बाबाको यादले बुद्धिलाई सतो प्रधान बनाउनु छ। सद्गुरु बाबाको यादले बुद्धिलाई सतो प्रधान बनाउनु छ, सच्चा बन्नु छ, आस्तिक बनेर आस्तिक बनाउने सेवा गर्नु छ। दोस्रोमा अहिले वानप्रस्थ अवस्था छ, त्यसैले बेहदको सन्यासी बनेर सबैबाट बुद्धियोग हटाइदिनु छ, पावन बन्नु छ र दैविक गुण धारण गर्नु छ। त वानप्रस्थ अवस्था छ, त्यसैले बेहदको सन्यासी बनेर सबैबाट बुद्धियोग हटाइदिनु छ, पावन बन्नु छ र दैविक गुण धारण गर्नु छ। बाबाको आजको वरदान, देह र देहको दुनियाँको स्मृतिबाट उच्च स्थानमा रहने सर्व बन्धनहरूबाट मुक्त फरिस्ता भव। देह र देहको दुनियाँको स्मृतिबाट उच्च स्थानमा रहने सर्व बन्धनहरूबाट मुक्त फरिस्ता भव। विस्तारमा, जसको कुनै पनि देह र देहधारीहरूसँग नाता रिस्ता अर्थात् मनको लगाव हुँदैन, ऊ नै फरिस्ता हो। फरिस्ताको पाउ सधैँ धरतीभन्दा माथि रहन्छ। धरतीभन्दा माथि अर्थात् देहभानको स्मृतिभन्दा माथि। जो देह र देहको दुनियाँको स्मृतिभन्दा माथि रहन्छ, ऊ नै सर्वबन्धनहरूबाट मुक्त फरिस्ता बन्छ। यस्तो फरिस्ताले नै डबल लाइट स्थितिको अनुभव गर्छ। त फरिस्ता किनभने सर्वसम्बन्ध बाबासँग नै छ, जसले हरेक सम्बन्धमा बाबालाई याद गरेको छ, हरेक सम्बन्ध बाबालाई बनाएको छ, ऊ स्वत नै सबै कुराहरूबाट मुक्त हुन्छ। कसैसँग पनि आसक्ति र लगाव हुँदैन, किनभने कुनै पनि चिज प्राप्त गर्नको लागि चाहे स्नेह, चाहे सहयोग, चाहे साथ, त्यसको लागि व्यक्तिले सम्बन्ध बनाउने गर्छ। तर त्यो साथ, सहयोग, सहारा पनि क्षणिक छ, दुःखदायी छ, स्वार्थले भरिएको छ। तर जब सम्पूर्ण साथ एक बाबासँग छ, सम्बन्ध बाबासँग छ भने सबैसँग प्यारो रहन्छ, तर ऊ सदा आफूलाई परमात्माको प्यारो अनुभव गर्छ। त्यही नै अवस्था फरिस्ताको अवस्था हो, जो यस देहको धरती, यो देहको माटोबाट पर हुन्छ र उसैले नै डबल लाइटको अनुभव गर्न सक्छ। स्लोगन छ, वाणीको साथसाथै चालचलन र चेहराबाट बाबा समान गुण देखियोस् तब प्रत्यक्षता हुन्छ। वाणीको साथसाथै चालचलन र चेहराबाट बाबा समान गुण देखियोस् तब प्रत्यक्षता हुन्छ। यो थियो बाबाको प्यारो प्यारो अत्यन्त सुन्दर महावाणी, जसमा बाबाले आज हामीलाई बेहदको वैरागी, बेहदको सन्यासी, त्रिनेत्री, तेस्रो नेत्र बाबाले दिनुभएको छ, जसले पवित्रताको दृष्टि, जसमा विकारी कुनै पनि दृष्टि हुन सक्दैन। क्रिमिनल आईको कुरा गर्नुभएको छ बाबाले, जो धेरै दुःखदायी छ, जसले पद भ्रष्ट गराइदिन्छ, स्वयंलाई पनि दुखी बनाउँछ र अन्यलाई पनि दुखी बनाउँछ। त्यसैले बाबाले आज अत्यन्त सुन्दर चस्मा लगाइदिनु भयो हामीलाई कि सबैलाई आत्मिक दृष्टिले हेर्ने, सबैको विशेषतालाई हेर्ने, त्यसको साथसाथै आत्मालाई सत्वप्रधान बनाउनलाई एक बाबाको याद गर्ने। अहिलेको समयमा बच्चादेखि नै गुरु बनाइन्छ बच्चालाई पनि, किन पहिलाको समयमा 60 वर्षदेखि मनाइन्थ्यो भने अहिले बच्चादेखि नै मनाइन्छ। अर्थात् यो सोच छ, यो एउटा विश्वास रहेको छ कि यदि बच्चामै मृत्यु भयो भने सद्गति प्राप्त गर्छ। तर जबसम्म परमात्मा पितालाई आत्माले चिन्दैन, सद्गति दाता परमात्माको सानिध्य र सम्बन्धमा आउँदैन, तबसम्म आत्माले यथार्थ सद्गति प्राप्त गर्न सक्दैन। त्यसको साथसाथै बाबाले सेवाको कुरा गर्नुभयो कि जति हामी सेवा गर्छौँ त्यति नै यस देहको भानबाट पर हुन्छौँ। यो दुनियाँलाई, यो नर्कमय संसारलाई बुद्धिबाट हटाइदिनु छ। जब बुद्धि सम्पूर्ण खाली हुन्छ, किनभने बुद्धिलाई गोदरेजको ताला लागेको छ र यो तालाबाट हामी ज्ञानको चाबीले जब यो तालालाई खोलिदिन्छौँ, जुन बुद्धिमा लागेको तालालाई, तब बुद्धि सतोप्रधान हुन्छ। बुद्धिले राम्रो राम्रो दृश्यहरू, सतयुगी दृश्य, सतयुगी नजारा, यसैको मात्र दृश्य देख्न थाल्छ। त्यसैले आज बाबाले विशेष गरी फरिस्ता भव भनेर हामीलाई वरदान दिनुभयो। त एक बाबालाई नै याद, एक बाबाको नै चिन्तन हामी गर्नेछौँ। त्यसको साथसाथै वाणीको सेवा त हामी गर्छौँ, तर चालचलनमा पनि बाबा समान गुण देखियोस्। त्यसरी बाबाले अपकारलाई पनि उपकार गर्नुहुन्छ, शिक्षा पनि दिनुहुन्छ, तर क्षमा पनि गर्नुहुन्छ। बाबाले पटक पटक हार्छौँ हामी, पटक पटक बाबाको श्रीमतमा चल्दैनौँ, फेरि पनि बाबाले हामीलाई शक्ति दिनुहुन्छ, बल दिनुहुन्छ। बाबाको यो भावना हुन्छ कि सबै बच्चाहरू राजा बनुन्, त्यस्तै हाम्रो पनि व्यवहारमा सबैप्रति एउटा निश्चल भाव, निर्माण भाव, सहयोगको भाव, बाबा सम्मान चालचलन देखियो भने प्रत्यक्षता हुनेछ। अच्छा, ओम शान्ति।